नमस्ते मित्रहरू, सब्सक्राइबर साथीहरू, आज धेरै लङ पछि म एउटा पुनः भिडियो लिएर आइसकेको छु। भिडियोको जुन थम्बनेल तपाईँले हेर्नुभयो, भिडियोको थम्बनेल र टाइटल हेर्नुभयो, पक्कै पनि त्यही नै भिडियोमा आइसक्नु भएको छ। जो कि तपाईँहरू टिकटकहरू चलाउनुहुन्छ, सानो युजरहरू भिडियो जतिसुकै हाल्दा पनि तपाईँको भिडियो भ्युज बढ्दैन, लाइक आउँदैनन् र भिडियो भाइरल हुँदैन र च्यानल ग्रोथ हुँदैन। त्यसको बारेमा म केही पाँचवटा जति टिप्सहरू तपाईहरुलाई दिनेछु। पक्कै पनि यो टिप्सहरू तपाईँ अपनाउनु भयो भने तपाईँ ग्यारेन्टीको साथ म दिनेछु, तपाईँको च्यानलमा पक्कै पनि च्यानल ग्रोथ हुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँ मेरो च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। मेहनत गरेर मैले नेपालको अहिले 11 बजे राति भिडियो बनाइरहेको छु। पक्कै नै भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। म भिडियो सुरु गर्न गएँ। सबभन्दा पहिले मैले टिकटक अलरेडी मेरो खोलिरहेको छु, यो मेरो आइडी यसरी खोलिरहेको छु। यो मध्येमा अब तपाईँको म टिप्स नम्बर 1बाट जानेछु र जुन भनेको एकदम म देखाउने पनि छु छोटकरीमा। टिप्स नम्बर 1 छ, तपाईँ जहिले पनि अथवा भिडियोहरू हाल्दाखेरि ट्रेन्डिङ सङमा जानुहोला। जस्तै यहाँ गएर सर्च हान्नुहोला, यहाँ हान्नु ट्रेन्डिङ सङ भनेर हान्नु, ट्रेन्डिङ सङ टिकटक यसरी ट्रेन्डिङ कुनै पनि जुन अहिलेको ट्रेन्डिङ सङहरू के छ त्यो सङहरू चुज गरेर त्यहाँ गएर टिकटक बनाउनु होला। र ट्रेन्डिङ सङ पनि हुन्छ, अर्को ट्रेन्डिङ थम्बनेल भने के अरे ट्रेन्डिङ यो टेम्पल पनि हुन्छ, ट्रेन्डिङ टेम्पलहरू हुन्छ नि यस्तो कपक्याटको ट्रेन्डिङ यो हो। यहाँ ट्रेन्डिङ टेम्पलहरू के के छ यहाँ हेर्नु, कति कति धेरै भ्युज आएको छ। यसरी गएर यो भिडियोहरू यस्तो ट्रेन्डिङमा आएको यो भिडियोहरूमा गएर यहाँ युजर छ, युजरबाट पनि हेर्न सक्नुहुन्छ। र ट्रेन्डिङ युजरहरू अथवा तपाईँकोमा आउँदैन भने ट्रेन्डिङ युजरहरूको आइडी फलो गरेर राख्न सक्नुहुन्छ। योबाट तपाईँलाई आउँछ भिडियोहरू यहाँ हेर्न सक्नुहुन्छ। साउन्डहरू यस्तो यस्तो यो साउन्डमा युज गर्नुभयो भने तपाईँ ट्रेन्डिङमा जहिले पनि पक्का पनि तपाईँको भिडियो भाइरल हुनेछ। एउटा टिप्स त मैले दिएँ होइन, अर्कोमा छ तपाईँले र भिडियो हाल्नु अघि र हालिसकेपछि कहिले पनि आफ्नो भिडियो तपाईँले आफ्नो आइडीबाट कुनै पनि हालतमा नहेर्नुहोला। हेर्नै छ भने तपाईँले आफ्नो भिडियो 3 देखि 4 दिनपछि हेर्नुहोला। हेर्नै छ भने पनि त्यो कन्डिसनमा अर्को आइडी अथवा लग आउट गरेर आफ्नो आइडी सर्च हानेर त्यहाँ गएर तपाईँको भिडियोहरू हेर्न सक्नुहुन्छ। कतिको कोहीको धेरैको बानी छ कि आफैले भिडियो हेरिराख्ने, जो कहिले लाइफमा गएर फ्युचरमा टिकटकमा केही गर्छु र टिकटकमा भाइरलै हुन चाहनुहुन्छ भने यो टिप्सहरू अपनाउन सक्नुहुन्छ मजाले। यस्तो गर्दा पनि तपाईँको यो भनेको टिकटकको अल्गोरिदम भन्छन्, टिकटकको यो नियम हो। यसरी गर्न सक्नुहुन्छ। र यदि भिडियो पोस्ट तपाईँ गर्दाखेरि पनि टिकटक स्टुडियोबाट गर्नु होला। टिकटक स्टुडियो छ, अब को कसकोमा आएको छ कि छैन टिकटक स्टुडियो, मेरो चाहिँ छ यहाँ टिकटक स्टुडियो। यहाँ गएर तपाईँले टिकटक स्टुडियो प्ले स्टोरबाट डाउनलोड गर्नु होला र त्यहाँ गएर यहाँ अपलोड छ, यहाँ गएर अपलोड गर्नु। मैले लगआउट हानेको छु मेरो आइडी। यहाँ गएर आफ्नो आइडीको कनेक्ट गर्नु होला। यहाँ गएर आइडी गएर यहाँ कनेक्ट गर्नुभयो भने यहाँ हालेको जति पनि भिडियो छ तपाईँको यही, तर सेम हुनु पर्यो, यही टिकटकमा नै जानेछ है। र अर्को छ तपाईँको भिडियो जस्तै अब डिफल्टमा राख्नुहुन्छ नि, डिफल्टमा राखेपछि अब भिडियो हाल्ने स्थितिमा हुनुहुन्छ भने तपाईँले पक्कै ट्यागहरू हाल्न नबिर्सिनु होला भिडियोमा। ट्यागहरू मैले ट्यागको बारेमा पक्कै भिडियो बनाएको छु। यो भयो तेस्रो नम्बरमा। र अर्को चौथो नम्बरमा छ तपाईँ भिडियो हाल्नु अगाडि यहाँ सेटिङको राइट क्लिकमा जानु होला। राइट क्लिकमा सेटिङ एन्ड प्राइभेसी छ, यहाँ जानु होला। यहाँ गएर तपाईँको तल जानु, यहाँ दिइरहेछ फ्री स्पेस अफ भनेर। यहाँनिर तपाईँले दिनमा एकपल्ट स्पेस बनाउनु होला। तपाईँको आइडीको यसरी गएर स्पेस बनाउनु होला, यसरी गएर स्पेस बनाउनु होला। यसले स्पेस गर्नु, यस्तो गर्दाखेरि तपाईँको डिफल्टमा छ भने डिफल्टको म्यानेज गर्नुभयो भने डिफल्टमा जति पनि तपाईँको यो ड्राफ्टमा बनाएको भिडियोहरू उड्छ। यसको चाहिँ म जिम्मेवारी लिनेवाला छैन। तपाईँहरू यो गर्नु अगाडि धेरै ध्यानपूर्वकमा र गर्नुहोला। यस्तो गर्दाखेरि पनि तपाईँको भिडियो भाइरल हुन्छ, सम्भावना धेरै हुन्छ। यदि यो तपाईँलाई ट्रस्ट लाग्दैन भने युट्युबमा गएर अरू पनि भिडियो हेर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू धेरै नै धेरै नै आउँछ। मेरो थोरै लोड लिइरहेको छ, म डाउनलोडको क्लियर क्याच गर्ने भएर यहाँबाट म ब्याक गएँ। यो भिडियो हाल्नु अगाडिको सेटिङ है, भिडियो हालेर रेडी गरेर राख्नु होला। त्यसपछि यहाँ छ एक्टिभिटी सेन्टर छ, यहाँ जानु होला। एक्टिभिटी सेन्टरमा जानु। एक्टिभिटी सेन्टरमा गइसक्ने पछि वाच हिस्टोरी छ, यहाँनिर तपाईँले वाच हिस्टोरीमा गएर सबै जस्तै अब तपाईँले कहिलेदेखिसम्म भिडियो हेर्नु भएको छ यहाँनिर फिल्टर अल डेट होइन, अल डेटमा गरिदिँदा नि हुन्छ। कहिलेसम्म हेर्नु भएको छ यहाँ गएर तपाईँले क्लियर गरिदिनु कि जति पनि यसरी क्लियर गरिदिनु। यो चौथो नम्बरको थियो। यसरी क्लियर गरिसकेपछि अब हेर्नु है, अब तपाईँको भिडियो रेडी भइसकेपछि यति भयो। रेडी भइसकेपछि यति भएपछि नि जस्तै अब मैले यो एउटा बनाएको थिएँ, जस्ट तपाईँ यही देखाउने छु। मैले एउटा भिडियो बनाएको थिएँ, सरी सर, टिप्सहरू र ट्रिक्सहरू दिने नै छु। भिडियो धेरै लामो हुने भएकोले मैले सर्टकटमै भिडियो टुङ्गाएँ। अरू नै धेरै नै सेटिङ छ, म पुनः अर्को भिडियोमा भेटाउनेछु। नमस्ते मित्रहरू, thank you so much video हेरिदिनु भएकोमा। नबुझेको कुराहरू मेरो वाट्सएप ग्रुप छ, तपाईँहरू ग्रुपमा गएर सोध्न सक्नुहुन्छ है त। Thank you so much.